रहेछ। यो XY भनेको चाहिँ मैले एउटा के माने कन्डक्टर हो, फेरि इन्टिग्रेसन होइन नि, फेरि तिमीहरू इन्टिग्रेसन आयो कहाँबाट भन्नु होला। यो XY भनेको चाहिँ एउटा के रहेछ, हामीले चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस कति चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस भएको छ भनेर चाहिँ यसको चाहिँ हाम्रो सेन्टरमा चाहिँ करेन्ट ल्याएर अब सिम्पली यसलाई यन्त्रमा हानौँ होइन, यन्त्रमा हानेपछि हाम्रो काम सकिहाल्यो।
अब के गर्नु पर्यो?
4। हेलो क्लास 12 स्टुडेन्ट, के छ खबर? इक्जाम आउन लागिसक्यो, प्रिपेरेसन के कस्तो हुँदैछ? ल आजको यस भिडियोमा चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ एनइबी बोर्ड इक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ भिडियो लिएर आएको छु। र आजको यस च्याप्टरमा चाहिँ हामी चाहिँ च्याप्टर 14 को चाहिँ हाम्रो म्याग्नेटिक फिल्डबाट चाहिँ सोधिने मोस्ट इम्पोर्टेन्ट क्वेसन हामीलाई चाहिँ यो बायो साफर्ट ल र बायो साफर्ट लको चाहिँ एप्लिकेसन चाहिँ एकदम धेरै क्वेसन सोधिरहेको हुन्छ। इक्जाम पोइन्ट अफ भ्यूले हेर्ने भने चाहिँ यो हामीलाई लङ क्वेसन एन्सरमा पनि सोध्ने यसको चाहिँ एकदम धेरै हायर प्रोभाबिलिटी छ। आजको यस भिडियोमा चाहिँ हामी चाहिँ बायो साफर्ट ल र यसका चाहिँ एप्लिकेसनहरूको बारेमा चाहिँ डिस्कस गर्नेछौँ है त। सबैभन्दा सुरुमा बायो साफर्ट लले चाहिँ के भन्दो रहेछ भन्दाखेरि कुनै पनि एउटा चाहिँ हामीले चाहिँ करेन्ट क्यारिङ कन्डक्टर छ नि, कुनै पनि एउटा करेन्ट क्यारिङ कन्डक्टरमा के हुन्छ, त्यहाँ त के हुन्छ, करेन्ट फ्लो भइरहेको हुन्छ। हो, करेन्ट फ्लो भइसकेपछि चाहिँ त्यो कन्डक्टरको वरिपरि चाहिँ के हुन्छ, म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस हुन्छ कि हुँदैन? हुन्छ। हो, त्यो म्याग्नेटिक फिल्ड चाहिँ हामीले चाहिँ कसरी डिटरमाइन गरिँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ केले दिँदो रहेछ, बायो साफर्ट लले चाहिँ दिँदो रहेछ। अब हामी बुझौँ होइन, सपोज यो चाहिँ हाम्रो एउटा के रहेछ, कन्डक्टर रहेछ। यो XY भनेको चाहिँ मैले एउटा के माने कन्डक्टर हो, फेरि इन्टिग्रेसन होइन नि, फेरि तिमीहरू इन्टिग्रेसन आयो कहाँबाट भन्नु होला। यो XY भनेको चाहिँ एउटा के रहेछ भन्दाखेरि मैले यो चाहिँ के गरेँ, एउटा कन्डक्टर कन्सिडर गरेँ होइन। यसमा चाहिँ के छ भन्दाखेरि I amount of current चाहिँ के भइरहेको रहेछ, फ्लो भइरहेको रहेछ। हेर है, यो कन्डक्टरमा के छ भन्दाखेरि I amount of current के भइरहेको छ, फ्लो भइरहेको छ। यदि यसमा चाहिँ I amount of current flow भइरहेको छ भने यसमा चाहिँ के हुन्छ, म्याग्नेटिक फिल्ड अफ लाइन पनि के हुन्छ, म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस हुन्छ कि हुँदैन? हुन्छ है। यसको वरिपरि के हुने भयो, म्याग्नेटिक फिल्ड प्रड्युस हुने भयो। सपोज मानिलिउँ मैले यो P भन्ने पोइन्टमा चाहिँ एउटा के रहेछ, म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस भइरहेको रहेछ है। यसमा चाहिँ मैले के भयो, P भन्ने पोइन्टमा चाहिँ हाम्रो अब चाहिँ के हुन्छ, magnetic field of line produce भइरहेको हुन्छ। Let us suppose यसमा चाहिँ के हुन्छ, small amount of magnetic field चाहिँ के भइरहेको रहेछ, प्रड्युस भइरहेको रहेछ। अब मैले यो करेन्ट क्यारिङ कन्डक्टरमा चाहिँ कति अमाउन्ट अफ चाहिँ यसमा चाहिँ कति अमाउन्ट अफ म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस भइरहेको छ भनेर डिटरमाइन गर्नको लागि सपोज यो मेरो यो कन्डक्टरको लेन्थ चाहिँ कति छ, L छ भने चाहिँ मैले के गरेँ, स्मल अमाउन्ट अफ लेन्थ लिएँ है। ल हेर त, मैले DL भनेको चाहिँ के हो, स्मल अमाउन्ट अफ लेन्थ हो कि स्मल अमाउन्ट अफ लेन्थ हो कि होइन? हो, यो मानिलिउँ यो A भन्ने पोइन्ट रहेछ, यो A भन्ने पोइन्ट भयो, यो AB भन्ने पोइन्ट चाहिँ मैले के गरेँ, स्मल अमाउन्ट अफ लेन्थ चाहिँ कन्सिडर गरेँ है। अब यसले P भन्ने पोइन्टमा चाहिँ के गरिरहेको रहेछ, small amount of magnetic field चाहिँ प्रड्युस गरिरहेको छ कि छैन? छ। सपोज यसले चाहिँ यसमा कति एङ्गल बनायो अरे, ल हेर त ठिटा, सपोज यसले चाहिँ के गरिरहेको रहेछ, ठिटा एङ्गल बनाइरहेको छ अरे है। र यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई मैले कति माने, let us suppose R is the distance है। अब तिमीहरूले यसलाई अब फिगर पनि लेखिदिउँ। ल हेर त, अब बायो साफर्ट लले चाहिँ के भन्दो रहेछ भन्दाखेरि अब तिमीहरूले कन्सिडर गर्ने कुराहरू चाहिँ कन्सिडर गर्न सकिन्छ, कन्सिडर गर्न सक्छौ है। अब I amount of current is flowing in a conductor XY, XY एउटा कन्डक्टर हो, त्यसमा I amount of current flow भइरहेको रहेछ। AB भनेको चाहिँ के रहेछ, स्मल अमाउन्ट अफ इलिमेन्ट होइन, L भन्ने लेन्थ छ भने स्मल अमाउन्ट अफ लेन्थ चाहिँ मैले यसमा चाहिँ स्मल अमाउन्ट अफ इलिमेन्ट चाहिँ मैले के गरिरहेको रहेछु, कन्सिडर गरिरहेको रहेछु होइन। त्यसले चाहिँ के गरेको रहेछ भन्दाखेरि ठिटा एङ्गल बनाइरहेको छ होइन। P भन्ने एउटा पोइन्टबाट चाहिँ के बनाइरहेको छ, ठिटा एङ्गल बनाइरहेको रहेछ। R भनेको चाहिँ डिस्टेन्स तिमीहरूले चाहिँ कन्सिडर गर्न सक्छौ है। अब हामीलाई चाहिँ बायो साफर्ट लले चाहिँ के भन्दो रहेछ भन्दाखेरि small magnetic field is directly proportional to के हुँदो रहेछ, current passing through a conductor. यो कन्डक्टरमा के भइरहेको रहेछ, करेन्ट पासिङ अन भइरहेको छ कि छैन? हो, त्योसँग चाहिँ के हुँदो रहेछ, डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ है। यसलाई मैले कति माने, इक्वेसन 1 माने। त्यसै गरी अर्को भनेको चाहिँ के हो, स्मल म्याग्नेटिक फिल्ड चाहिँ केसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ, it is directly proportional to the DL। DL भनेको हाम्रो के हो, स्मल अमाउन्ट अफ लेन्थ अथवा स्मल इलिमेन्ट चाहिँ मैले कन्सिडर गरेको हो कि होइन, यहाँदेखि यहाँसम्म हो। डिबी चाहिँ केसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ, डिएलसँग प्रोपोर्सनल हुँदो रहेछ। अर्को भनेको चाहिँ के हो, small magnetic field is directly proportional to के हो, sine angle between the conductor. यो कन्डक्टरको चाहिँ के छ, कन्डक्टर र यो लाइन जोइनिङको बिचमा भएको एङ्गल स्मल साइन एङ्गलसँग चाहिँ के हुँदो रहेछ, डाइरेक्टली चाहिँ प्रोपोर्सनल हुँदो रहेछ। साइन थिटासँग के हुने भयो, डाइरेक्टली प्रोपोर्सनल हुने भयो, इक्वेसन डबल I. त्यसै गरी अर्को हेर त, स्मल म्याग्नेटिक फिल्ड चाहिँ केसँग इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ भन्दाखेरि चाहिँ डिस्टेन्ससँग चाहिँ के हुँदो रहेछ, इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ। जति चाहिँ यसको डिस्टेन्स बढ्दै जाने भयो त्यति नै त्यसको के हुने भयो, म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ, कम हुँदै जान्छ। ल हेर त, यो हाम्रो के भयो, इक्वेसन आइबी भयो। त्यसै गरी अब मैले के गर्न सक्छु, कम्बाइनिङ, ल हेर त, combining equation I double I triple I and IB। ल हेर त, मैले चारवटा इक्वेसनलाई कम्बाइनिङ गरिदिने भने के हुन्छ, dB is directly proportional to के हुन्छ, आइडिएल साइन थिटा बाई के हुन्छ, आर स्क्वायर हुन्छ। अब हेर त, मैले के गर्नु पऱ्यो, प्रोपोर्सनालिटी साइनलाई चाहिँ हटाउनु पऱ्यो कि परेन? प्रोपोर्सनालिटी साइनलाई हटाउनको लागि के चाहियो, एउटा कन्सट्यान्ट टर्म चाहियो। मैले के गरेँ, सपोज के भन्ने चाहिँ मैले एउटा के गरेँ, कन्सट्यान्ट टर्म चाहिँ सपोज गरेँ है, डिभाइडेड बाई आर स्क्वायर. ल हेर त, अब डिबी वेयर के भनेको हाम्रो चाहिँ के हो, यसको के को भ्यालु चाहिँ के हो भन्दाखेरि के को भ्यालु चाहिँ के हो भन्दाखेरि यो भनेको हाम्रो के हो, म्यु बाई 4 पाई हो है। के भनेको एउटा प्रोपोर्सनालिटी कन्सट्यान्ट रहेछ, त्यसको भ्यालु भनेको कति रहेछ, म्यु बाई 4 पाई रहेछ। वेयर म्यु भनेको के हो भन त, it is the के हो, permeability of a free space हो कि होइन। यसलाई चाहिँ हामीले के भनिन्छ, पर्मिएबिलिटी अफ फ्री स्पेस है। यसको भ्यालु चाहिँ म्युको भ्यालु चाहिँ कति हुन्छ, 4 पाई इन्टु 10को पावर -7 टेस्ला मिटर पर एम्पियर भनेको के हो? म्युको भ्यालु हो। अब हेर त, केलाई चाहिँ हामीले माथि हालिदिउँ न त, के हुन्छ होला हेर त। डिबी भनेको के रहेछ? Mu by 4 pi IDL sine theta by R square हो। This is the required equation which is used to calculate the के हो, म्याग्नेटिक फिल्ड इन अ के करेन्ट क्यारिङ कन्डक्टर। यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ? कुनै पनि एउटा करेन्ट क्यारिङ कन्डक्टरमा चाहिँ हामीले चाहिँ म्याग्नेटिक फिल्डलाई चाहिँ के गर्न सकिँदो रहेछ? डिटरमाइन गर्न सकिँदो रहेछ हो। This is known as के हो? बायो साफार्ड ल। बायो साफार्डले चाहिँ के हो? This is the require equation for the के हो? बायो साफार्ड ल। बायो साफार्ड लको लागि चाहिँ हामीलाई चाहिने चाहिँ के हो? यो रिक्वायर इक्वेसन हो। ल हेर, अब त्यसै गरी अब बायो साफार्ड लको चाहिँ अब हामीले अर्को यसको चाहिँ के छ? Application of a Biot Savart law. Biot Savart लको चाहिँ के रहेछ? डिफ्रेन्ट टाइप्स अफ एप्लिकेसनहरू छ, एप्लिकेसनहरू पनि हामी पढ्नेछौँ है। ल हेर त, ल हेर, त्यसै गरी के रहेछ भन्दाखेरि बायो साफार्ड लको चाहिँ डिफ्रेन्ट टाइप्स अफ एप्लिकेसनहरू छ। इक्जाम पोइन्ट अफ भ्यूले हेर्ने भने यो डिफ्रेन्ट टाइप्स अफ एप्लिकेसनहरू चाहिँ के छ, हाम्रो लागि धेरै भेरी भेरी इम्पोर्टेन्ट छ है। इक्जाममा चाहिँ अब हामीलाई चाहिँ लङ क्वेसन एन्सरमा चाहिँ यसको चाहिँ के सोधिरहेको हुन्छ? डेरिभेसन चाहिँ सोधिरहेको हुन्छ। डेरिभेसन सहित अब यसको न्युमेरिकल प्रब्लमहरू पनि हामीलाई चाहिँ के हुन्छ, इक्जाममा सोधिरहेको हुन्छ। ल हेर त, सबैभन्दा सुरुको एउटा एप्लिकेसन के रहेछ भन्दाखेरि magnetic field at the center of current carrying circular coil रे। कुनै पनि एउटा सर्कुलर कोइलमा चाहिँ त्यसको सेन्टरमा चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ कति प्रड्युस भएको रहेछ भनेर चाहिँ के गर्न सकिँदो रहेछ? हामीले चाहिँ बायो साफार्ड ल युज गरेर चाहिँ म्याग्नेटिक फिल्डलाई चाहिँ के गर्न सकिँदो रहेछ? डिटरमाइन गर्न सकिँदो रहेछ। त्यसै गरी अर्को हेर त, magnetic field on the axis of current carrying conductor छ। आजको अहिले चाहिँ हामी चाहिँ के गर्छौँ? सबैभन्दा सुरुमा चाहिँ magnetic field at the center of current carrying कन्डक्टरको चाहिँ डेरिभेसन गर्छौँ है। ल ल हेर, के रहेछ भन्दाखेरि magnetic field at the center of circular of a current carrying, at the center of current carrying। ल हेर, के रहेछ भन्दाखेरि magnetic field at the center of current carrying circular coil। Circular कोइलको चाहिँ के रहेछ, यसले चाहिँ कति अमाउन्ट अफ करेन्ट चाहिँ क्यारी गरेको रहेछ भनेर चाहिँ अब हामीले के गर्नु पऱ्यो? यसमा चाहिँ डिटरमाइन गर्नु पऱ्यो होइन त। सबैभन्दा सुरुमा चाहिँ के गर्नु पऱ्यो? एउटा सर्कुलर कोइल बनाउनु पऱ्यो कि परेन? ल हेर, मैले के गरेँ? एउटा सर्कुलर कोइल बनाएँ होइन। यो चाहिँ मेरो एउटा के हो? सर्कुलर कोइल हो। त्यसमा चाहिँ के रहेछ? I amount of current चाहिँ के भइरहेको रहेछ? बगिरहेको छ है। यो सर्कुलर कोइलमा चाहिँ हेर त, I amount of current के भइरहेको छ? फ्लो भइरहेको रहेछ है। यदि यसमा चाहिँ I amount of कोइल चाहिँ फ्लो के अरे सर्कुलर कोइल भन्ने बित्तिकै यसको के हुने भयो? एउटा यहाँ के हुने भयो? रेडियस हुने भयो। यसलाई चाहिँ मैले के गरेँ? आरले डिनोट गरेँ है। यो हाम्रो सेन्टर भन्ने पोइन्ट हो। यो सेन्टर पोइन्टलाई चाहिँ मैले ओले डिनोट गर्छु। Let us consider यो चाहिँ हाम्रो के रहेछ? ओ भन्ने चाहिँ हाम्रो के रहेछ? सेन्टर रहेछ। त्यसै गरी अब चाहिँ यसमा हेर त, यो सर्कुलर कोइलमा के भइरहेको रहेछ? I amount of current चाहिँ फ्लो भइरहेको छ कि छैन? छ। यदि चाहिँ यसमा चाहिँ I amount of current चाहिँ फ्लो भइरहेको रहेछ भने चाहिँ यसमा चाहिँ के हुन्छ? अब करेन्ट फ्लो भइरहेको छ भनेपछि अभियसली यसमा के भयो? म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस हुने भयो कि भएन? भयो। अब म्याग्नेटिक फिल्ड चाहिँ अब हामीलाई के भनेको क्वेसनले चाहिँ magnetic field at the center भनेको छ कि छैन? सेन्टरमा चाहिँ अब के गर्नु पऱ्यो? हामीले चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस कति चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस भएको छ भनेर चाहिँ यसको चाहिँ हाम्रो सेन्टरमा चाहिँ करेन्ट पत्ता लगा भनेको हो कि होइन? हो। त्यसै लागि त्यो अब त्यसको लागि मैले के गर्छु भन्दाखेरि फेरि चाहिँ एउटा के गर्छु? स्मल अमाउन्ट अफ लेन्थ चाहिँ के गर्छु? डिएल भन्ने चाहिँ मैले स्मल अमाउन्ट अफ लेन्थ चाहिँ के गर्छु? कन्सिडर गर्छु है। अब के गर्छु? जब डिएलले चाहिँ अब के छ, एबी भनेको चाहिँ स्मल लेन्थ अफ डिएल हो। यसले चाहिँ हेर त आरसँग चाहिँ के गरिरहेको छ यसमा? हेर त, यो हाम्रो चाहिँ के भयो? स्मल अमाउन्ट अफ लेन्थ भयो। त्यसै गरी यहाँ हेर्ने भने चाहिँ स्मल अमाउन्ट अफ लेन्थ चाहिँ कन्सिडर गरेको छ भने यहाँ चाहिँ के छ भन्दाखेरि 90 थिटाले चाहिँ के गरिरहेको रहेछ? 90 डिग्री चाहिँ बनाइरहेको छ कि छैन? छ। थिटाले के गरिरहेको रहेछ? 90 डिग्री बनाइरहेको छ। अब तिमीहरूले के कन्सिडर गर्न सक्छौ भन्दाखेरि होइन, let us consider, ल हेर त, के गरेँ भन्दाखेरि मैले let us consider circular coil। हामीले एउटा के गरेँ? सर्कुलर कोइल कन्सिडर गऱ्यौँ होइन। त्यसको रेडियस are रहेछ, सेन्टर भनेको हाम्रो ओ रहेछ। त्यसै गरी हेर त, I amount of current के भइरहेको छ? पास भइरहेको रहेछ। अनि अब हामीले चाहिँ सेन्टरमा भएको चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ डिटरमाइन गर्नको लागि चाहिँ मैले के गरेँ? डिएल भनेको स्मल अमाउन्ट अफ लेन्थलाई चाहिँ कन्सिडर गरेँ, जहाँ चाहिँ के बनाएको रहेछ यसले चाहिँ के भन्छ अरे, सेन्टर ओसँग चाहिँ थिटा एङ्गल भनेको कति छ? 90 डिग्री बनाइरहेको छ होइन। अब from a Biot Savart law होइन, according to Biot Savart law, according to Biot Savart law हेर त, बायो साफार्ड लले चाहिँ हामीलाई के भन्छ कि magnetic field, small amount of magnetic field भनेको डिबी भनेको कति हो? Mu by 4 pi IDL sine theta by R square हो कि होइन? हो। अब हेर त, यसमा चाहिँ के भनेको, यसमा के छ हेर त, यहाँ भनेको के हो? डिएल is directly के हो? Is perpendicular to R. DR चाहिँ के छ? डिएल भनेको स्मल अमाउन्ट अफ लेन्थ चाहिँ आरसँग चाहिँ के छ? पर्पेन्डिकुलर छ। भनेपछि यसमा थिटाको भ्यालु कति आउने भयो? 90 डिग्री आउने भयो। हामीले यहाँ माथि लेखिसक्यौँ, थिटाको भ्यालु 90 डिग्री आउँछ। हेर त, डिबी भनेको कति हुने भयो? Mu by 4 pi IDL by R square भयो कि भएन? भयो। ल हेर त, मैले इक्वेसन यसलाई चाहिँ कति मान्छु? इक्वेसन I मान्छु। Sine theta, sine 90 degree भनेको हाम्रो कति हो? 1 हो। अब के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ म्याग्नेटिक फिल्ड होइन।
यो पुरै कोइलमा चाहिँ भएको, यो सर्कुलर कोइलमा भएको चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस कति भएको रहेछ भनेर चाहिँ हामीले फाइन्ड आउट गर्न खोजेको हो कि होइन? हो। अब फाइन्ड आउट गर्नको लागि चाहिँ अब हामीले के गरिन्छ, इन्टिग्रेसन त गर्ने हो नि होइन र? ल हेर त, अब हामीले चाहिँ यो पुरै यसले चाहिँ कति अमाउन्ट अफ चाहिँ यसले के भन्छ अरे म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस गरेको छ। अब फाइन्ड आउट गर्नको लागि चाहिँ अब हामीले के गरिदिने हो, इन्टिग्रेसन गरिदिने हो कि होइन? ल हेर त, इन्टिग्रेसनमा mu by 4 pi IDL by R square. ल हेर त, अब हामीले इन्टिग्रेसन कहाँदेखि कहाँसम्म गर्ने हो हेर त, यो सर्कुलर कोइलको अब हेर त, सर्कुलर कोइलको सर्कमफरेन्स भनेको कति हो, 2 पाई आर भनेको चाहिँ यसको सर्कमफरेन्स हो कि होइन? हो, यसको सर्कमफरेन्स भनेको 2 पाई आर, 0 देखि 2 पाई आरसँग चाहिँ अब हामीले के गर्नु पऱ्यो, इन्टिग्रेसन चाहिँ गर्नु पऱ्यो। हेर त, यो भनेको कति आउँछ, बी आउँछ, यो भनेको mu by 4 pi I by R square, यो भनेको त कन्सटेन्ट टर्म हो कि होइन? भित्रपट्टि के बाँकी रह्यो हेर त, यो भनेको डिएल कतिदेखि कतिसम्म इन्टिग्रेसन गर्नु पऱ्यो, 2 पाई आरदेखि 0सँग इन्टिग्रेसन। हेर त, mu by 4 pi I by R square, डिएलको integration भनेको त कति हो, एल हो। एलको हेर त अप्पर लिमिट हामीलाई कति दिएको रहेछ, 2 पाई आर हाम्रो अप्पर लिमिट दिएको रहेछ, लोवर लिमिट 0 छ। अब हेर न लिमिटको भ्यालु त हाल्ने हो नि, mu by 4 pi I by R square हेर त इन्टु 2 पाई आर भयो कि भएन, भयो। ल हेर त, अब यसमा हामीले के गर्न सकिन्छ हेर त, एउटा आर र एउटा आर क्यान्सल आउट भयो। अनि यहाँ हेर त 2 र 2 भनेको यहाँ 2 आयो कि होइन, पाई पाई क्यान्सल आउट भयो हो कि होइन? हो, पाई पाई क्यान्सल आउट भयो। भनेपछि अब सर्कुलर कोइलमा चाहिँ प्रड्युस हुने चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ कति रहेछ भन्दाखेरि B is equal to mu naught I by 2 R भनेको चाहिँ के रहेछ, 2 आर टेस्ला चाहिँ के हुँदो रहेछ यसमा चाहिँ भनेको चाहिँ यति amount of total magnetic field चाहिँ कुनै पनि एउटा सर्कुलर कोइलमा चाहिँ यति अमाउन्ट अफ म्याग्नेटिक फिल्ड चाहिँ के हुँदो रहेछ, प्रड्युस हुँदो रहेछ। ल अब एउटा यस्तै गरी एउटा न्युमेरिकल प्रब्लम पनि गरौँ होइन, न्युमेरिकललाई त छोड्नै भएन नि होइन, न्युमेरिकल प्रब्लम पनि गरौँ। म क्वेसन सार्छु अब। ल हेर, त्यसै गरी तिमीहरूलाई क्वेसन एउटा न्युमेरिकल प्रब्लम के भनेको रहेछ भन्दाखेरि a closely wounded circular coil रे, एउटा के रहेछ यहाँ हेर त, सर्कुलर कोइल रहेछ विथ रेडियस। हेर त हामीलाई रेडियस कति दिएको रहेछ, 2.4 सेन्टिमिटर हाम्रो रेडियस दिएको रहेछ। यदि हेर त यहाँ कतिवटा टर्न छ, 800वटा टर्न रहेछ अरे है। अब मैले एउटा कुरो भन्न यहाँ छुट्याएको छु, मलाई याद आयो। के गर्नु पऱ्यो भन्दाखेरि हेर त, म्याग्नेटिक फिल्ड कुनै पनि एउटा हामीले चाहिँ के अरे क्लोज सर्कुलर पाथमा अथवा चाहिँ यो के भन्छ क्लोज सर्कुलर कोइलमा चाहिँ हामीले चाहिँ म्याग्नेटिक फिल्ड निकाल्ने फर्मुला चाहिँ के हो रहेछ। यदि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ if the coil has n number of turn है, if the coil has n numbers of turn, हेर त त्यो कोइलमा चाहिँ n number of turn produce भयो भने के गर्ने, सिम्पली बी भनेको के हो, mu naught NI divided by 2R हो। यो चाहिँ हाम्रो के हो, रिक्वायर फर्मुला हो। यदि हामीलाई क्वेसनमा चाहिँ नम्बर अफ टर्न दिएको छ भने के गरिदिने, सिम्पली एनले चाहिँ के गरिदिने रहेछ, मल्टिप्लाई गरिदिने रहेछ है। यो कुरो मैले यहाँ भन्न छुट्याएको छु। अब अहिलेको यहाँ न्युमेरिकलमा आयो नि त। ल हेर त, न्युमेरिकल प्रोमा के भनेको रहेछ भन्दाखेरि यसमा चाहिँ 800 के रहेछ, टर्न रहेछ। What must be the magnetic, what must be the current rate, यसमा के भनेको रहेछ, वाट भनेको के हो भन त, जिन्दगी वाट लागेको बेलामा वाट भनेको के हो र होइन र। ल हेर, वाट भनेको अब यसमा चाहिँ तिमीलाई करेन्ट सोधेको रहेछ। If the coil has the magnetic field at the center of the coil चाहिँ यति रह्यो। ल हेर त, त्यसको चाहिँ के रहेछ, सेन्टरमा चाहिँ त्यो कोइलको सेन्टरमा चाहिँ यसको म्याग्नेटिक फिल्ड चाहिँ कति दिएको रहेछ, 0.528 दिएको रहेछ। अब गिभन कुरो लेखौँ त, के छ गिभन कुरो, गिभन कुरोमा तिमीहरूलाई के रहेछ, सर्कुलर कोइलको चाहिँ के दिएको रहेछ, रेडियस दिएको रहेछ। रेडियस are भनेको कति छ हेर त, 2.4 सेन्टिमिटर छ। अब 2.4 सेन्टिमिटरलाई चाहिँ अब हामीले के गर्नु पऱ्यो, मिटरमा लिएर जानु पऱ्यो। यो भनेको 0.024 कति आउँछ, मिटर आउँछ। ल हेर त, अर्को भनेको के दिएको रहेछ, नम्बर अफ टर्न्स तिमीहरूलाई एन भनेको कति हो, कति दिएको छ हेर त, 800 चोटि चाहिँ के गरेको रहेछ, त्यसलाई चाहिँ टर्न मारेको रहेछ। What must be the current रे, करेन्ट भनेको के हो, करेन्ट भनेको आई हो। तिमीहरूलाई आई चाहिँ कति छ फाइन्ड आउट गर भनेको रहेछ होइन त। ल हेर त, if the magnetic field रे, हेर त म्याग्नेटिक फिल्ड तिमीहरूलाई कति दिएको रहेछ, magnetic FILD magnetic field B भनेको कति दिएको रहेछ, 0.058 टेस्ला चाहिँ तिमीहरूलाई के दिएको रहेछ, म्याग्नेटिक फिल्ड दिएको रहेछ। अब हेर त, we know that, अब हामीलाई के थाहा छ, भर्खर चाहिँ हामीले चाहिँ सर्कुलर फिल्डमा चाहिँ सर्कुलर कोइलमा चाहिँ हामीले चाहिँ म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर निकाल्ने फर्मुला भर्खर निकालेको हो कि होइन। बी भनेको के हो, mu naught NI by 2R हो कि होइन। ल हेर त, यहाँ बीको भ्यालु तिमीहरूलाई कति दिएको रहेछ, यो नम्बर अफ टर्न एन भनेको है, क्यापिटलले डिनोट गरे पनि भयो, स्मलले डिनोट गरे पनि भयो, खासै फरक पर्दैन है। फेरि यहाँ माथि चाहिँ क्यापिटल लेख्नु भएको छ, तल चाहिँ स्मल लेख्नु भएको छ भन्ने क्वेसन आउन सक्छ, यसले केही खासै केही फरक पार्दैन है। नम्बर अफ टर्न त सोधेको नि हामीलाई होइन र, नम्बर अफ टर्न त दिएको हो नि। ल हेर त, बीको भ्यालु चाहिँ हामीलाई कति दिएको रहेछ हेर त, म्याग्नेटिक फिल्ड भनेको कति छ, 0.058 is equal to, हेर त म्युको भ्यालु कति हो, 4 pi into 10 to the power कति हो, -7 into number of turn हामीलाई कति दिएको रहेछ, 800 इन्टु I भनेको हामीलाई थाहा छ, थाहा छैन। ल हेर त, डिभाइड बाई 2 इन्टु हामीलाई त्यसै गरी आरको भ्यालु कति दिएको रहेछ, रेडियस भनेको हेर त 0.024 हाम्रो कति आउँछ, मिटर आउँछ। ल हेर न, अब के गरिदिने, 0.058 into 2 into 0.024 divided by कति हुने भयो, 4 पाई इन्टु 10को power -7 into 800 is equal to I. Simply यहाँबाट मैले के गरेँ, क्रस मल्टिप्लाई गरेँ, यो तलपट्टि आउँदा डिभाइड भएर आयो। हेर त सिम्पली अब आई यो भनेको 0.058 into 2 into 0.024 divided by कति गर्नुपर्ने रहेछ, 4 इन्टु पाई भनेको कति हो, 22 डिभाइडेड बाई 7 इन्टु कति हो 10 को पावर -7 इन्टु कति छ 8। त्यसलाई हामीले क्यालकुलेटर हान्यो भने कति आउँदो रहेछ 2.76 चाहिँ हाम्रो के आउँछ एम्पियर भनेको चाहिँ यो के को भ्यालु आउँछ। यसरी चाहिँ हामीले चाहिँ के गर्न सकिँदो रहेछ करेन्ट चाहिँ निकाल्न सकिँदो रहेछ। त्यस्तै गरी अब अर्को क्वेसन पनि एउटा क्वेसन गरौँ होइन। क्वेसन गरिसकेपछि झन् हामीलाई के हुन्छ क्लियर हुन्छ। म क्वेसनतर्फ क्वेसन सार्नतर्फतिर लागेँ। ल हेर, त्यसै गरी अब क्वेसन नम्बर 2 मा के भनेको रहेछ भन्दाखेरि एउटा सर्कुलर कोइल दिएको रहेछ। सर्कुलर कोइलमा कति रहेछ 100 डट टर्न रहेछ, विथ the radius of कति भनेको रहेछ 10 सेन्टिमिटर रेडियस दिएको रहेछ। करेन्ट अफ कति भनेको रहेछ 5 एम्पियर दिएको रहेछ। अब के छ डिटरमाइन त के हो magnetic field at the center of the coil. कोइलको चाहिँ सेन्टरमा चाहिँ म्याग्नेटिक फिल्ड कति प्रड्युस भयो निकाल भनेको रहेछ। क्वेसन एकदम सजिलो रहेछ होइन, सजिलो एकदम यो बच्चा कि जस्तो क्वेसन रहेछ फेरि। ल हेर त गिभन कुरोहरू के के छ भन त। गिभन तिमीहरूलाई के दिएको रहेछ रेडियस होइन, रेडियस are भनेको कति छ हेर त, आर भनेको हाम्रो कति रहेछ 10 सेन्टिमिटर छ। यसलाई के अरे मिटरमा कन्भर्ट गर्दा कति आउँछ 0.1 मिटर आउने भयो होइन। त्यसै गरी अब अर्को हेर त नम्बर अफ टर्न कति दिएको रहेछ, number of TURN turn, number of turn N भनेको तिमीहरूलाई कति दिएको रहेछ 100 दिएको रहेछ होइन। त्यसै गरी करेन्ट भनेको कति दिएको रहेछ तिमीहरूले अहिले, करेन्ट भनेको हेर त आई भनेको तिमीहरूलाई कति दिएको रहेछ 5 एम्पियर दिएको रहेछ। अब के गर्नु पऱ्यो calculate the magnetic field, magnetic field B equal to what होइन। नाउ भर्खर हामीलाई के हो फर्मुला डिराइभ गरेको हो, we know that के हो बी is equal to के हो mu naught NI divide by 2R हो कि होइन। B is equal to mu naught भनेको कति हो 4 पाई इन्टु 10 को पावर कति -7 into number of टर्नमा, number of turn कति दिएको छ तिमीहरूलाई हेरेर त क्वेसनले, नम्बर अफ टर्न भनेको त 100 दिएको छ, इन्टु I भनेको कति हो 5 डिभाइडेड बाई 2 इन्टु हामीलाई रेडियस भनेको कति छ 0.1 मिटर भयो। अब सिम्पली ल्याएर अब सिम्पली यसलाई यन्त्रमा हानौँ होइन। यन्त्रमा हानेपछि हाम्रो काम सकिहाल्यो। 4 पाई इन्टु 10 को पावर कति छ -7 इन्टु कति छ 100 इन्टु 5 डिभाइडेड बाई कति छ 2 इन्टु 0.1। ल हेर त कति आयो यो भनेको 3.14 into 10 to the power -3 tesla भनेको के रहेछ म्याग्नेटिक फिल्ड रहेछ। ल हेर त अब त्यसै गरी अब हाम्रो अर्को एप्लिकेसनतिर जाऊँ, अर्को एप्लिकेसनतर्फ लागौँ। ल हेर त हाम्रो अर्को एप्लिकेसन के हो,